आदत परिवर्तन, जीवन परिवर्तन। जीवनलाई परिवर्तन गर्नु छ भने एउटै उपाय हो, आदत परिवर्तन, बानी परिवर्तन। आफ्ना नराम्रा बानीहरूलाई परिवर्तन गर्ने। कति मानिस भन्छन् नकारात्मक विचार आउँछ, यो आएको होइन, नराम्रो विचार गर्ने बानी लागेको। आफै विचार कहाँ आउँछ र? बानी लगाएपछि आउँछ। आज पनि नराम्रो सोच्यो, भोलि पनि नराम्रो सोच्यो, पर्सि पनि नराम्रो सोच्यो, आदत बन्यो मनलाई। चुपो लागेर बस्यो कि नराम्रो सोच आइहाल्छ, आफै आउँछ। बानी लगायौँ नि। जे पनि अभ्यास गर्नुपर्छ। राम्रो पनि बानी लगाउनुपर्छ, नराम्रो पनि बानी लगाउनै पर्छ। आफै कहाँ लागेको हो र? कुनै व्यक्तिको अम्मल छ, चुरोट खाने बानी लागेको छ भने पनि त्यो बानी लगाउन कति मेहनत लागेको छ, आफै लागेको हो र? होइन, होइन, आफै चुरोट खाने बानी लागेको हुँदै होइन। उसले लगायो, आज खायो, भोलि खायो, पर्सि खायो, गर्दा गर्दै केही दिनको अभ्यासपछि चुरोट नभई नहुने भयो, बानी लाग्यो। मदिराको लत बस्यो, त्यही हो। सुरुमा त खानै मन लागेको थिएन होला, सुरुमा त देख्दाखेरि नै गनायो, भाग्थ्यो होला, तर अलिकति खायो, अरूको देखासेखीमा गाह्रो भयो, फेरि खायो, फेरि खायो, आज खायो, भोलि खायो, पर्सि खायो, लगायो बानी। सुरुमा जे पनि कठिन नै हुन्छ। राम्रो काम गर्न मात्रै गाह्रो होइन, नराम्रो काम गर्न पनि गाह्रो नै हुन्छ। चुरोट पिउन पनि गाह्रो हुन्छ। सुरुमा बानी लगाउन कठिन, तर लगाइसकेपछि आदत बन्यो। त्यसै गरी नराम्रो सोच्न पनि बानी लगाउनुपर्छ, त्यत्तिकै लाग्दैन, त्यो पनि कठिन नै हुन्छ। आज यो सोच्यो, भोलि यो सोच्यो, त्यस्तै त्यस्तै के नकारात्मक। जुन कुरा सोच्दाखेरि आफ्नो पनि अहित हुन्छ, अरूको पनि अहित हुन्छ, त्यस्तो कुरा सोच्ने। सामान्यतया दुई प्रकारको सोच रहन्छ, एउटा अरू मानिस गलत छन्, एउटा आफै गलत छु अथवा हीन भावना, म सक्दिनँ, हुँदैन, कहाँ हुन्छ, मबाट हुँदै हुँदैन, यस्ता नकारात्मक भावहरू, आफूले सक्दिनँ, छैन, हुन्न भन्ने भाव। यो आज सोच्यो, भोलि सोच्यो, पर्सि सोच्यो, अनि साँच्चै लाग्छ म त कहाँ सक्छु र, म त सक्दिनँ, हुँदै हुँदैन नि। त्यो हुँदैन भन्ने गहिरो अवचेतनमा जान्छ अनि आँटै आउँदैन। अब त्यसको सट्टामा के गर्नु पर्यो? सक्छु, गर्छु, हुन्छ, गरेपछि किन हुँदैन, प्रयास गरौँ न, नहुने कुरा छ र, अरूले गरे म पनि गर्न सक्छु। अनि यो सक्छु सक्छु सक्छु, आज भोलि पर्सि यो मनमा गयो, यो सोच्दा सोच्दै साँच्चै नै आँट आउँछ, ओहो म त सक्छु त, हुन्छ त, बानी लाग्यो। सोच परिवर्तन गर्न पनि बानी नै चाहिन्छ, आदत परिवर्तन गर्न पनि बानी नै चाहिन्छ। नराम्रो आदत लाग्यो, चिन्ता छैन, त्यसको ठाउँमा राम्रो लगाउन सुरु गरौँ। अभ्यासै नै नराम्रो भएको हो नि त, फेरि राम्रो राम्रो अभ्यास गरौँ। अब कस्ता कस्ता बानी भएको मान्छे आफूलाई मनपर्छ, यसो हेर्ने, कुनै मनपर्ने मान्छे भन्छ नि, यो मान्छे त कस्तो मनपर्छ मलाई, त्यो मान्छे किन मन परेको? शरीरको रूप हेरेर मन परेको होइन। रूप त पहिलोपटक हेर्दाखेरि राम्रो लाग्नु या नराम्रो लाग्नु त्यो अलग कुरा हो। मान्छेको राम्रो नराम्रो भनेको व्यवहार हुन्छ, उसका आनी बानी हुन्छन्। उसको बानी बेहोरा मन परेन भने त्यो मान्छे आफूलाई कुरूप लाग्छ, राम्रो लाग्दैन। कुनै कसैको बानी बेहोरा राम्रो छ भने त्यो मान्छे सधैँ राम्रो लाग्छ। यसको अर्थ राम्रो लागेको बानी हो उसको। त्यसै गरी मलाई राम्रो लाग्ने बानी के के हो त? कुन कुन व्यक्तिका के के बानीहरू मलाई राम्रो लाग्यो त्यो टिप्ने, त्यसपछि त्यसको अभ्यास गर्ने, आफू पनि त्यस्तै गर्न थाल्ने, त्यस्तै बानी बनाउने, त्यस्तै आदत बनाउने। जस्तो भगवानका गुणहरूको कुरा गरिन्छ, गुण भनेको के? बानी, भगवानले काम गर्ने तरिका। अनि भगवान किन भगवान भए त? त्यही आदतले, बानीले गर्दाखेरि, उनको कर्मले गर्दाखेरि भगवान भए। त्यो भनेको के हो? उनको आफ्नो काम गर्ने शैली, तरिका जहिले पनि त्यही त्यही त्यही। हामीले पनि भगवानले गरेका जुन कामहरू छन्, अथवा भगवानले जस्तो व्यवहार अरूप्रति गर्थे त्यस्तै व्यवहार गर्न थाल्यौँ भने हामी पनि भगवान तुल्य हुन्छौँ। भगवानले के गरे? सबैको हितमा काम गरे, सबैलाई दिने। भगवानले कसैसँग केही पनि लिएन। भनिन्छ नि भगवान प्रेमको चाहिँ भोको छ अरे, प्रेम पाए पुग्यो, उसलाई अरू बाँकी चाहिँदैन, अरू त दिएको दिएै गर्छ उसले। भगवानले दिन जाने भने हामीले पनि दिन सक्नु पर्यो, दिने आदत बनाउनु पर्यो। दिने आदत बनाउने बित्तिकै दिनको लागि चाहियो आफै आउँछ, चिन्ता छैन। म बार बार भन्छु, दिएर कोही पनि भिखारी भएको छैन आजसम्म। दान गरेर कोही भिखारी भएको पनि छैन, मागेर कोही करोडपति अरबपति भएको पनि छैन। त्यसकारण दिएर कोही कमजोर हुँदै हुँदैन, जति दियो त्यति भरिन्छ। जस्तो हामी जति श्वास छोड्छौँ आफै श्वास आउँछ, भरिन्छ आफै। दिन जान्नुपर्छ, अलिकति सम्मान दिने, अलिकति आदर दिने सबैलाई, अलिकति मुस्कान दिने, अप्ठ्यारो परेको बेलामा सहयोग दिने, बस यी दिने कुराहरू हुन्। अरू केही दिन नसके पनि सम्पत्ति चाहिँदैन दिनलाई, थोरै आदर भाव, थोरै सम्मान भाव दिन सुरु गरौँ। यो आदत हो, बानी हो। कसैलाई अपमान गर्नु पनि बानी हो। यो हुन्छ नि, बोल्दा बोल्दै बोल्ने बानी लागेको हुन्छ, अपशब्दहरू निस्किहाल्छ, आदत हो नि। त्यो आदत परिवर्तन गर्ने र अलिकति सम्मान दिने आदत बनाउने, अरूलाई आदर गर्ने आदत बनाउने आदत हो, बानी हो, बानी लागिहाल्छ। र बानी परिवर्तन भयो, व्यक्ति परिवर्तन भयो, मानिस स्वतः राम्रो बन्यो। आफूलाई परिवर्तन गर्नु छ, के गर्ने? आदत परिवर्तन गर्ने। आदत परिवर्तन पुरै जीवन परिवर्तन। यदि हामीले आफ्ना आनी बानी, आफ्ना आदतहरू परिवर्तन गर्न सकेनौँ, आफ्नो व्यवहार परिवर्तन गर्न सकेनौँ भने जतिसुकै पढौँ, लेखौँ, ज्ञान ल्याउँ, ध्यान गरौँ, जेसुकै गरौँ, केही अर्थ छैन। सब यो आदत परिवर्तनको लागि हो, आफूलाई परिवर्तन गर्नको लागि हो, जीवन परिवर्तन गर्नको लागि हो। जीवन परिवर्तनको अर्थ आफ्नो आनी बानी परिवर्तनको लागि। ध्यान पनि त्यसैको लागि हो, धर्म पनि त्यसैको लागि हो, भक्तिभाव पनि त्यसैको लागि हो। यदि ध्यान गर्यो, धर्म गर्यो, के के कर्म गर्यो, जेसुकै गरोस्, बानी परिवर्तन गरेन भने केही अर्थ छैन, केही मतलबै छैन। ज्ञानी होस् कि ध्यानी होस्, बानी परिवर्तन सर्वोपरि हो। त्यसकारण आफूलाई जे जे मनपर्छ त्यस्ता आदत आफै बनाउने। आफूले आदत बनाउन सुरु गर्यो, बानी परिवर्तन गर्यो, जीवन परिवर्तन हुन्छ।